मैले एउटा न्यू म्याथ, यो वर्ल्डमै, यो विश्वमै, अब संसारमै नयाँ हिसाब लिएर आएको छु कि यो म्याथ न्यू हो, नयाँ हिसाब हो कि तपाईँहरूले सिक्नुहोस् होइन। यो सिक्नु भनेको तपाईँको ज्ञान प्राप्ति गर्नु हो, नयाँ ज्ञान थप्नु हो, नयाँ चेतना थप्नु हो। त्यसले गर्दाखेरि हजुरसँग मैले छोटो भिडियो बनाएर त्यो म्याथ सम्बन्धी केही अङ्कहरू लेख्दैछु र तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस् है। हेर्नु। चुङ्गा, हैम, हुक, उत, फिल, उत, सक, हैट, तिल, ङा। यो तपाईँको चुङ्गा, हैम, हुक, उत, फिल, उत, सक, हैट, तिल, ङा। यो तपाईँको चाहिँ होइन, इङ्ग्लिसमा भन्यो भने 0, 1, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 भने जस्तै है, एकदम सजिलो छ। र तपाईँलाई म बुझाउँछु। र यहाँनिर चाहिँ यो अङ्क नयाँ छ र तपाईँको यसको नामहरू, यसको नेमहरू अलिक फरक छ। तपाईँको त्यही मात्रै फरक हो, अरू एउटै हो। त्यसले गर्दाखेरि चुङ्गा, हैम, हुक, उत, फिल, उट, सक, हैट, तिल, ङा भनेर लेख्ने हो भने अब चाहिँ तपाईँको यहाँनिर हैम चुङ्गा, हैम, हैम, हैम हुक, हैम उत, हैम फिल, हैम उट, हैम सक, हैम हैट, हैम तिल, हैम ङा, हैम ङा। यस्तो भयो भने यो ठ्याक्कै तपाईँको जुन तपाईँहरूले इङ्ग्लिस म्याथ पढ्नुहुन्छ, नेपाली म्याथ पढ्नुहुन्छ या चाइनिज म्याथ पढ्नुहुन्छ, जसरी पढ्नुहुन्छ त्यसरी नै यसलाई पढ्ने हो। तर नि यो अङ्कको यो जुन बनावटहरू फरक छ र यो अङ्कको नामहरू मात्रै फरक हो। हुनु गर्ने काम एउटै हो, म्याथ हिसाबले गर्ने काम सबै एउटै हो। त्यसले गर्दाखेरि तपाईँलाई मैले लेखेर देखाएँ। र यसै गरी तपाईँको हुक चुङ्गा, हुक हैम, हुक, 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 उत, हुक, उक, फिल, हुक, फिल, हुक, उत, हुक, सक, हुक, हैट, हुक, तिल, हुक, हुक, ङा। त्यसै गरी उक, चुङ्गा, उक, हैम, उक, हुक, उत, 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 फिल, उत, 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 Shop, wood, height, wood, tea, wood, wood, ना। यसै गरी खिल चुङ्गा, हिम, फिल, फिल हैम, हिम, हुट, फिल, उट, हिम, हिम, फिल, उट, फिल, सर, फिल, हैट, हिम, टी, फिल, ना। यसै गरी उठ चुङ्गा, उठ हैम, उठ, हुट, उट, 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 हिम, उट, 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 सर, उट, हैट, उट, टी, उट, ना। यसरी मैले यति मात्रै तपाईँलाई लेखाएर देखाएँ र तपाईँहरूले बुझ्नुभयो होला। यो म्याथ हो, ओल्डमा न्यू म्याथमा लिएर आएको र तपाईँलाई एकदम सजिलो छ। तपाईँहरू अध्ययन अनुसन्धान गर्नुहोला, पढ्नुहोला, किनकि यो सजिलो पनि छ र तपाईँहरूलाई लेख्नु पनि सजिलो, पढ्नु पनि सजिलो भएको कारणले गर्दा तपाईँलाई मैले अहिले यसरी यहाँ लेखाएर देखाएँ है। तपाईँहरूले हेर्नुभयो, यो न्यू म्याथ है, ओल्डको न्यू म्याथ। र तपाईँ सामु यो छोटो तपाईँको उड म्याथमा मात्रै लेखेँ भनेको मतलब इङ्ग्लिसमा भने 59सम्म लेखेँ, 0देखि 59सम्म लेखेर मैले तपाईँको सामु देखाएँ। र अरू मैले अहिले ठुलो अक्षर लेखेको, अङ्क लेखेको कारणले गर्दा यहाँ आँटेन, सानो सानो अङ्क लेखेर आँट्छ, तर सानो अङ्क फेरि देखिँदैन, त्यही भएर ठुलो लेखेर तपाईँलाई आँट्छ। र एकदम सजिलो छ, तपाईँहरू पढ्नु होला र सिक्नु होला भन्ने तपाईँलाई म